यसको अनुहार पनि यसो धोइदिनु पऱ्यो नि त, अनुहार यस्तो भएको छ, अनुहार धोइदिनु। मोटरसाइकल अबदेखि छेउ भित्ता कतै पनि नगरिकन माझै माझै होइन, मैले जे भनेको त्यो मामा
सबैले हजुर हजुर दाइ नमस्ते।
सबै कुरा तिमी नै हो, अब तिमीले ढोग्नु पऱ्यो नि आज त।
हो त, आउने जाने लाउने ल्याउने।
लात्ताले हाने हानेको जतिखेर लात्ताले हाने कुदायो। भुजा एकदम रेडी। यता अकबरे खुर्सानी छ, अकबरे खुर्सानीले के हो यस्तो लागेको, यता अकबरे खुर्सानी। अनि यतातिर चाहिँ एकदम अर्ग्यानिक तरकारीहरू छ। यो चाहिँ कस्तो भन्दाखेरि आलु अनि डोठे निगुरो यो लगाएर पकाएको छु। अब मेरो चाहिँ पूजा सकिएपछि भुजा कार्यक्रम सुरु भइरहेको छ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। अनि हौवा सेवा स्यावना के छ कस्तो छ सन्चै हुनुहुन्छ होला। अनि अब दसैँ पनि यहाँ नजिकै छ, अनि दसैँ नजिकैसँगै हाम्रो त्यो त बर्खा लागिरहेछ, महाबर्खा लागिरहेको छ। अनि अझ विशेष गरेर असोजको 1 गते, हिजोसम्म मात्रै भदौ थियो, आजबाट चाहिँ असोजको 1 गते सुरु भइसकेको छ। अनि त्यसरी आज चाहिँ अब विश्वकर्मा पूजा, विश्वकर्मा पूजा चाहिँ मैले गर्न लागिरहेको छु।
Yograi 9 Vlog.
अनि मौसमलाई हेऱ्यो भने मौसम अब यिनीहरूलाई पनि हामीले पूजा गर्नै पर्छ होइन, यो जस्ता छ। अनि मौसमको कुरा गर्ने भने चाहिँ पुरा कालो मैलो कालो मैलो चाहिँ धुमिरहेको छ है। यसपालि पनि दसैँ सायद गत वर्ष जस्तै हुन्छ जस्तो छ, पोहोर जस्तै हुन्छ जस्तो होइन। एकदम हुस्से लागिराख्ने अनि पानी पर्ने अनि बाढी पहिरो जाने यस्तै समस्या सायद यसपालि पनि नहोला भन्न सकिँदैन। आज चाहिँ 1 गते, अब दसैँ भनेको 16 गते छ। अनि त्यसैले अब 2-4 दिन सायद हप्ता दिनसम्म पऱ्यो भने त्यहाँभन्दा उता नपर्ला कि भन्ने आकलन गरे हो। अब फेरि पानी पऱ्यो भने त गाइज माइत माउलो जान पाइँदैन होइन। माइत माउलोमा चाहिँ गएर त्यो मजाले के भन्छ अरे निधार बेच्ने, कतिजना निधार बेच्नुहुन्छ होला, निधार कति मलिन्छ होइन, त्यो गर्न पाइँदैन अनि अलिक दुःखको कुरा हुन्छ। त्यसैले सबैले हप्ता दिनसम्म पानी परोस् होइन, त्यसपछि पानी नपरोस् अनि हामी चाहिँ माइत जान पाऊँ, माउलो जान पाऊँ, अन्त त्यसपछि निधार बेच्न पाइयोस् होइन, त्यो भन्न चाहन्छु। ल गाइज अब धेरै कुरा नगरौँ। अब यस्तो मौसमको कुरा गर्दाखेरि त मैले अघि तपाईँहरूलाई अवगत गराइसकेको छु। अब मौसम हेऱ्यो भने यस्तो छ, कालो मैलो कालो मैलो। अहिले चाहिँ टक्कसँगले 8 बजेर 10 मिनट जानु लागिसकेको छ। तर रौताको मौसम हेऱ्यो भने यस्तो छ है, पुरा है पुरै कुहिरो लागिरहेको छ। ल ठिक छ, अब आज विशेष विश्वकर्मा पूजा, अनि म चाहिँ गाडी धुनुपर्छ, गाडीलाई यहाँ टक्क यहाँ राखिरहेको छु। तपाईँहरूले देखाएको होइन, फेरि अब देखायो भन्नुहुन्छ होला। विशेषमा चाहिँ अब भिडियो बनाउने भएकोले अब कन्टेन्ट के बनाउने त भन्दाखेरि कन्टेन्ट त चाहियो होइन, तर कन्टेन्ट बनाउँदै गरेको। अब पुरै भिजेर लाफो छ, ए भिजेर सब बिजोग छ। अब मैले चाहिँ गाडीलाई खोलामा लगेर धुने कि भनेर भनेको थिएँ, चढ्नु हुँदैन अरे साथीहरू बिहान होइन, स्टार्टै गर्नु हुँदैन अरे। अनि त्यस कारणले म चाहिँ यत्तिकै अब धुनु पऱ्यो यसलाई। अनि यसलाई यहीँनिर धोएर अनि धोइसोइ गरेर त्यसपछि यसलाई चाहिँ पुरा पूजा गर्नुपर्छ। अब सरसामान पनि केही ल्याइएन, ठिक छ। अब म यसलाई चाहिँ गाडी धुन सुरु गर्छु। मैले पानी ल्याएँ, अब यसलाई चाहिँ झ्याम धुनुपर्छ। अब धोएर सफा बनाएर राम्रो बनाएर पूजा गर्नुपर्छ गाइज।
Yograi 9 Vlog.
यसको अनुहार पनि यसो धोइदिनु पऱ्यो नि त, अनुहार यस्तो भएको छ, अनुहार धोइदिनु पऱ्यो। ल गाइज मैले बाहिर गाडी साडी लगभग धोइसकेँ। अब सार सामानहरू पूजा गर्नुपर्छ मैले। यता खन्द्राङ खुन्द्रुङ धेरै छ मेरो चाहिँ, यस्तो गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङहरू छ होइन। अनि यता यो मेसिनहरू छ। अनि त्यसैले अब मैले यिनीहरूलाई पनि पूजासुजा यसो गर्नुपर्छ नि त, यिनीहरू मेन काम गर्ने यिनीहरू हुन्। यो धेरै नबिग्री भनेर त भन्नु पऱ्यो नि त यिनीहरूलाई त, मैले त बिग्रिरहन्छ बेला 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 बेलामा। अनि खन्द्राङ खुन्द्रुङ यस्तो छ। ल साथीहरू अब मैले पूजा गर्नुपर्छ बाइकलाई। यति सामान तयार पारिसकेको छु यहाँनिर। अनि यसलाई चाहिँ मैले पूजा आजा गर्नुपर्छ।
दायाँ बायाँ नगर, तिमीलाई सबै कुरा दिएको छु, दिँदैछु। ल अब आजदेखि दायाँ बायाँ नगर, तिमीलाई सबै कुरा दिएको छु, दिँदैछु। दायाँ बायाँ तलमाथि गर्ने कोसिस नगर। हेर, तिमीलाई विश्वकर्माले रक्षा गरून्, मलाई पनि रक्षा गरून्।
त्यो वायर त्यो जोड्नु मिल्दैन, के गर्नु मिल्दैन, चोरो। म त्यतिकै भन्छु क्या, तिमीहरू यस्तो भने तर नायकले गऱ्यो टक्क फेरि
झर्न थालेको छ त्यो।
झर्छ अहिले। अनि अब के चाहिँ गर्नु त्यसलाई?
ड्राइभर त झ्याप भएर टाउको दुखेर मर्न आँटेको त्यो ड्राइभर रक्सी रातभरि खाइदियो,
को राति यस्तो मातेर आइरहेको थियो, मैले थाहा पाइरहेको थियो। त्यो अहिले पनि झ्यापै खायो, छोडेको छ।
झ्यापै छ अहिले पनि। टाउको हल्ला टाउको
होइन, खानु त सबैले खाएर आएको रहेछ, तर त्यो दुइटा धोतीहरू चाहिँ अलिक कहाँ खाएको रहेछ क्या।
उठिरहेको छ गाडीमा, जाउँ तल भनेको अहिले जाने भने के
त्यो ले खान्छु भनेर देखाइदिन्छ। त्यो हिजो ड्राइभर के मलाई डाइ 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 गरेको थाहा पाएँ। अनि ऊ अनि लु यहाँ पस्नु, ड्राइभर तिनीहरू अलिअलि खान्छ, तर तिनीहरू त लिमिट हुन्छ। खाँदैन भनेर के घरमा गएर हेरेको छ? कुरा कस्तो कुरा गर्छौ भन्ने साथै बस्दा को खाँदैन? तर ड्राइभर चाहिँ लास्टै थियो अरे कि हिजो। अनि यता होस् दाइ, यता चामल यता गुरु यता भन्दै थियो। खाएको नखाएको भनिदिनुपर्छ। आज तिते पराठा छैन, त्यसलाई नै त्यो पकाउनु लाग्छ होला गर्छ, त्यसले मात्रै काम गर्दैन त्यो किचनमा चाहिँ। ए
Yograi 9 Vlog.
खोइ मोबाइल चाहिँ
पाक्छ चाहिँ भान लिनु न कि मामा आफ्नो भान्जा हो भनेर दसैँ आएको बेला।
फोन आयो मात्रै भन्ने भन्नु भित्र म रिस उठ्छ त्यो ऊबाट आयो भने।
भान्जा आएर ज्वाइँ चेला हुन्छ जस्तो छ मामी के।
मगर साइन हुनु भएन।
यहाँ त कुरा त
अहिले त यो कुरा पनि मलाई स्वाद लाग्यो।
मैले त अहिले पो यो कुरा बुझ्दैछु त मैले त।
के छ इच्छा, के छ यो त के छ पागल प्रेमी?
मगर साइन
के हो?
अनि उहाँले भन्नुभएको नि ज्वाइँ चेला हुनुहुन्छ भन्ने के हो त नि, होइन? उता पनि ज्वाइँ चेला, यता पनि छोराहरू पक्ला कुक्लुक, हामी त खाने त हो नि एक थाक।
असिवटा साइन हुने। अब के मैले अब के अरे ऊ भन्नुपर्ने साला भन्नुपर्ने ठाउँमा अब के अरे भान्जा भन्नु परेको छ। उहाँको दिदी के अरे पहिले के अरे उता मेरो दिदी लगिहाल्नु क्या हो र पनि जन्मिहाल्नु पछि फेरि उहाँको दिदी मैले ल्याइदिएँ।
यो रमाई के खाले हो यो साहब चाहिँ यो बाउ छोरा यहाँ त फेरि
मेरो पनि यस्तो जलेको र कपाल यतापट्टि के भएर जल्यो।
जलेको भनेको होइन क्या, काट्ने बेला चाहिँ भनेको। पागल प्रेमी 1000 रुपियाँ पैसा लिएर आएको छ लु।
मेरो त हजार छ नि, 3000
अझै भित्र खै त हेर्नु त भने के लाने होइन।
डिस्प्ले हेरेको
1000 यहाँले हामी जाँड खानु। को फेरि कुन क्षेत्रीयहरू आयो त? क्षेत्रीयहरू भन्छ त के भन्ने भन्छ? आज कुटुम्बहरू आउँदैन नि। पागल प्रेमीहरू क्षेत्रीयहरू हेर्दा त्यहाँ, पागल प्रेमीहरू क्षेत्रीयहरू हेर्दा त्यहाँ कहाँबाट तानेको यो? फेरि यसले त सानै तानेको छ त नि। के ए अँधेरीबाट ल्याएको पकाएर बेच्ने उयो हो नि
अर्को
त्यहाँ त हामी त त्यो के अरे लड्डुहरू नखाने, हामी त प्योर खाने हो।
त। हेर्नु त भाइ, होइन छैन त्यसमा एउटा उर्लाए पनि काँक्रो त झुन्ड्यो,
फल त गयो तपाईँ लगाइदिनु कि के अरे भान्टी लगाइदिनु म।
पछाडि रहेछ हौ फल्ने। के होइन भाइले नि कहाँ मैले म लाउँछु त, लाएन नि।
लौ मोटरसाइकल अबदेखि छेउ भित्ता कतै पनि नगरिकन माझै माझै होइन।
सबैले। हजुर हजुर दाइ नमस्ते, गुड मर्निङ दाइ।
मैले जे भनेको त्यो मामा, तिमी तेल खाने धेरै यहाँबाट थोरै तेल खाऊ, अब पानीले नै कुद्ने बनाइदियो हो, दुःख नदेऊ।
हजुर हजुर दाइ सोध्नुहोस् न।
ल है मोटरसाइकल, तिमी विश्वकर्मा बाबा हो, ल है, ल ल रक्षा गरिदेऊ अबदेखि।
हजुर दाइ, म बुवालाई सोध्छु है त, अनि हजुरलाई कल गर्छु। शङ्कर सर होइन त?
हालिदिउँ हौ।
हजुर हजुर, ए हुन्छ दाइ, म सोध्छु है त बुवालाई जानुपर्छ। हस् दाइ हस्। जस्तै बिलु दिदीहरूले खाएको पैसा दियो, तिनजनाले खाएको।
दिनु दिदीहरूले
बिलु दिदी शङ्कर सर अस्ति आएको थियो नि त,
हाम्रोमा कहाँ खायो?
यहाँ सोधिरहेको छ त नि, दिएन भने म दिन्छु भन्ने, दिनुहोस् दिएन भन्दै
हाम्रोमा कहाँ अस्ति आउँदाखेरि माथि नै खाएको खाना।
शङ्कर सर अनि बिनु दिदी अनि शङ्कर सरको बुढी को भयो?
दुईजना तिनजनाले भने कि खाए
हाम्रोमा त खाएको छैन।
सबै कुरा तिमी नै हो, अब तिमीले ढोग्नु पऱ्यो नि आज त।
हो त, आउने जाने लाउने
विष्णु होइन।
लात्ताले हाने हानी त जतिखेर लात्ताले हाने कुदायो, नरिसाउने तिमी फेरि ढोगेको।
ल्याउने भाइले
लात्ताले के गर्ने, लात्ताले हान्नुपर्छ। नरिसाउ, नबिग्र, सबै तेल बिनै कुद, तेल लाउने पैसा हुँदैन घरिघरि।
राताले त हामी कुद्दैन।
कतिखेर बेलुका होला अब त। खानु भएको छैन अरे। हजुर हजुर, होइन यहाँ खाएको खानु भएको छैन अरे, माथि नै खानु भएको अरे।
यति भयो सक्यो। ल मैले बाइक उता पूजा गरिसकेको छु, बाइकलाई पूजासुजा गरेँ। अनि यो त बाइकको भागै अर्कै ल्याइएछ, यता त यो यिनीहरूले त खाँदैनन् होला। ल अब मैले यिनीहरूलाई पनि यसो पूजासुजा गर्नुपर्छ। मेरो यसो सामा सरदमलाई त पूजा गर्नै पऱ्यो होइन र। अनि त्यही भएर अब यिनीहरूलाई म पूजा गर्न लागिरहेको, यिनीहरूले पनि बेला बेला मेरो हात घोचिदिइरहन्छ, त्यही भएर अबदेखि हात नघोच, मलाई केही दुःख नदेऊ, हात नघोच, हात नचेप भनेर म यिनीहरूलाई पनि पूजा गर्नुपर्छ। ल है, तिमीहरू सब विश्वकर्मा बाबा हो, अनि त्यसैले तिमीहरूले आजदेखि एकदम राम्रो आम्दानी गराइदिनु होइन। अनि ल तिमीहरूले चाहिँ मेरो हात नपोल्नु, हात नघोच्नु है त। ल के गर्छ विश्वकर्मा, झन् पूजा गर्छ झन् भङ्टारिन्छ त। अब यतिकैमा मैले ल्यापटपलाई पनि यसो अलिअलि पूजाआजा दिनु पऱ्यो नि त, यिनीहरूलाई पनि भागभुरो होइन, यिनीहरूलाई पनि अब मैले ल्यापटप यो कुनै पनि सामानलाई चाहिँ पूजा गर्नुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ स्वचालित रूपमा ल्याउनुपर्छ अरे। त्यसैले म यिनीहरूलाई पनि स्वचालित रूपमा ल्याएर ल है, कहिले नबिग्र ल्यापटप, तिमी खालि बिग्रिन्छौ, तिमीले खर्च्याएकै छौ मलाई, किनेदेखिको किनेको भन्दा धेरै पैसा गइसक्यो होला मेरो, त्यसैले अबदेखि नखर्च्याउ मलाई, कहिले नबिग्र। सायद तिमी पनि ब्याट्री पनि चल, लाइन पनि चल। ल है, मैले अब लगभग पूजा गरिसकेको छु। ल ल अब तिमीहरूलाई पनि अगरबत्ती बालिदिनुपर्छ मैले। ल साथीहरू, यसलाई भनिन्छ इन्टरनेटको भाँडो। अब इन्टरनेटको भाँडोलाई पनि हामीले यसो अगरबत्ती चाहिँ बालिदिनुपर्छ, किनभने अब मेरो घरमा राखिसकेपछि त यसलाई पनि यसो पूजा यसो अलिअलि गर्नै पऱ्यो नि त होइन। अगरबत्ती सगरबत्ती बालिदिनु पऱ्यो। ए ल कहिले पनि नबिग्र तिमी खालि बिग्रिन्छौ, कहिले नबिग्र है। अनि तिमीलाई पनि विश्वकर्मा बाबाको चाहिँ विशेष पूजाआजा गरिरहेको छु। ल ल ल ल नबिग्र है अबदेखि। यो चाहिँ कहाँ बालिदिने भन्नु त, यो विशेष अगरबत्ती चाहिँ कहाँ बालिदिउँ भने जस्तो भयो होइन। त्यहीँ राखौँ भने मेबी इनकेस यो चाहिँ अलिक नहुन सक्छ नि त, यसलाई कहाँ राखिदिने भन्ने कुरा आयो क्या।
यसलाई कहाँ राखौँ होला त, के गरौँ होला त भन्ने कुरा पो भयो त यहाँ त। जेमा उसैको भाग दिएको होइन, उसैले भाग दिएको। ल ल है, कहिले नबिग्र अबदेखि यता राखिदिनु पऱ्यो क्यारे, यहाँ पनि भएन, कहाँ राखिदिउँ त। फाइनली मेरो चाहिँ पूजा सकिसकेको छ होइन, पूजा सुजा गरिसक्यो। अनि यसो प्रसाद साथ प्रसाद पनि खाइँदैछ। अनि यहाँनिर 3 पोका छ, यो चाहिँ यसो छिमेकीहरूलाई दिनुपर्छ होइन। यस्तै छ साथीहरू। बाहिर चाहिँ यहाँ बाइकमा धमाधम अगरबत्ती बलिरहेको छ, त्यो सायद पर पुग्छ कि भनेर त्यसलाई डर छ, त्यसलाई हटाइदिनुपर्छ। ल गाइज यस्तै भयो। ल गाइज पूजा सकियो। पूजाले मात्रै हुँदैन होइन, हामीलाई भन्दा विशेष मलाई चाहिँ पूजाले मात्रै हुँदैन, भुजा पनि चाहिन्छ। अन्त त्यसले भुजा चाहिँ यहाँ रेडी छ है, भुजा एकदम रेडी। यता अकबरे खोर्सानी छ, अकबरे खोर्सानीले के हो यस्तो लागेको, यता अकबरे खोर्सानी। अनि यतातिर चाहिँ एकदम अर्ग्यानिक तरकारीहरू छ। यो चाहिँ कस्तो भन्दाखेरि आलु अनि डोठे निगुरो यो लगाएर पकाएको छु। अब मेरो चाहिँ पूजा सकिएपछि भुजा कार्यक्रम सुरु भइरहेको छ। अब भुजालाई चाहिँ यसो पार्ने, हात तातो तातो भएर हात पोलिरहेको छ, यस्तो छ है गाइज। अब यसलाई चाहिँ क्वाम खम दिनुपर्छ भुजालाई मैले। ओहो खोर्सानी त खतरा भएछ। अब सुरु भुजा सुरु है। एक थाल भात खाइन्छ, यतिले पनि नपुग्ला होइन, त कुकरमा छ त्यो लाएर खानु पर्ला त्यो पनि। म चाहिँ धमाधम भुजा सुरु गरेको हो, जस पनि ठुलो ठुलो लगाउने हो नि त। अनि अब अकबरे खोर्सानी टेस्टै बबाल छ, गन्ध खतरा है अकबरेको। अनि अकबरेको साथसाथै अर्को निक्लेको के अरे बयारे भन्छ, त्यो चाहिँ पिरो हुँदैन, यो चाहिँ खतरा थोरै हुन्छ होइन। कसरी चिनिन्छ भन्दाखेरि भित्र चाहिँ एकदम यस्तो खोक्रो स्टाइलको हुन्छ अकबरे चाहिँ, भित्र चाहिँ पुरै खोक्रो स्टाइलको हुन्छ, यो खोक्रो हुन्छ भित्र, थोरै बिहा हुन्छ। अनि बास्ना चाहिँ जस गतिलो हुन्छ, बास्ना पिरो पनि गतिलो हुन्छ नि त। गाउँमा बसेर खानाको मजै छुट्टै क्या, खानाहरू अर्ग्यानिक नै हुन्छ है। अनि अकबरे खोर्सानी खानु पाइन्छ, अनि गाउँको डोठे खानु पाइन्छ है। डोठे उता थोरै छ, अझै पनि छ मेरो उता बाँकी छ होइन डोठे। त्यो डोठे चाहिँ भरेलाई काम दिन्छ। ल म चाहिँ खाएँ है साथीहरू। ल गाइजहरू खानासाना पनि खाइसक्यो, त्यसपछि प्रसाद सासाद सबै खाइसक्यो। अहिले चाहिँ थोरै हल्का उग्रिएको जस्तै मौसम भइरहेको छ। अनि अहिले चाहिँ माथि माथि मात्रै कुहिरो देखिराखेको छ, पारी पारी घाम लागिरहेको रहेछ अहिले। यता पारी तल तल चाहिँ यता घाम लागिरहेको छ यतातिर चाहिँ, अनि हाम्रो त्यो चाहिँ घाम लागेको छैन। अब यता मेरो माछा हुँदै रहेछ, खानेलाई हुँदै रहेछ माछा। यता टिपेर खानुपर्ने हो कि हो। यता काँक्रा खुक्रीहरू के हो, काँक्रा साँक्राहरू पनि हरियो सरी कस्तो कस्तो हुँदैछ, तन्द्रङ तन्द्रङ झुन्डिराखेको छ। अब चाहिँ सायद फल्दैन होला, त्यही भएर मैले ठाक्रा पनि लाइनँ। अब त खायो भने चुङ्बेर के कुङ्केर के जति हुन्छ अरे। ल गाइस यस्तै छ आजको दिन, यस्तै यस्तै हुँदैछ होइन। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है साथीहरू। अनि भिडियो मन पऱ्यो लाइक गर्नु होला, सेयर गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नु होला भन्दै बाई, अर्को भिडियोमा फेरि भेटौँला।
Yograi 9 Vlog.